काम गरेको हुनु पर्यो कि फिल्डमा। जस्तै सुन्नु न,
तपाईँलाई के आरोप छ भने ललित कुँवर समन्वय समितिको प्रमुखले सिधै कि पैसा माग्नुहुन्छ कि तेल माग्नुहुन्छ कि खानेकुरा माग्नुहुन्छ भन्ने जस्तो आरोप छ। तपाईँ सुविधा भोगी हुनुभयो अरे,
त्यो त ल त्यो नाइ सुन्नु न,
तपाईँप्रति खुसी छन् भन्ने लागेको छ?
छैन छैन न।
तपाईँलाई के भन्छन् थाहा छ? गम्भीर आरोप छ, तपाईँलाई दुःख लाग्ला, चामल बिग्रियो भने जाँड बन्छ, मान्छे बिग्रियो भने ललित कुँवर बन्न सक्छ भन्छन् अहिले।
अब त्यो स्थानीय तहकाले भन्लान् होइन, त्यो त स्थानीय तहकावालालाई त तपाईँले त्यो गाउँमा गएर बुझे भइहाल्छ त।
त्यस्तो आरोप छ तपाईँलाई।
गयौँ
तपाईँलाई समन्वय समिति प्रमुखका हैसियतले बोलाउन समेत छोडिदिए भन्ने छ।
होइन, म बोलाइ जाँदैन, स्थानीय तहले बोलाएका कार्यक्रममै जाँदैन।
किन तपाईँलाई बोलाउँदै बोलाउँदैनन्?
होइन, मै जाँदैन, उनले बोलाउने कुरा त पर जा, तमाम बोलाए पनि म जाँदैन। म हाम्रो यहाँ चिठी हेर्नुहोस्, म जाँदैन। के नजाने त्यहाँ?
किन नजाने?
नै मेरो काम केही पनि होइन,
तपाईँको काम के हो? तपाईँको यो राज्य ससुराली हो,
राज्य ससुराली होइन।
अनि तपाईँले पदबाट राजीनामा दिनु पर्दैन?
राजीनामा किन दिने?
पछिल्लो पटक झन् तपाईँ भरत स्वारकै पक्षमा खुलेर विरोधमा लाग्नुभयो, चुनावमै असहयोग गर्नुभयो, भरत स्वार हराउँ अभियानै चलाउनु भयो,
चुनावमा त्यो चुनावमा हराउ अभियान चलाएन मैले।
किन चलाउनु भएन?
सुन्नु न, मैले चुनावमा अभियान चलाएन, तर जान म कहीँ गएन।
आदरणीय श्रोता तथा दर्शक महानुभावहरू नमस्कार, म ध्रुव बीसी क्षेत्री। आज हामी अछाम जिल्लाका विभिन्न योजनाहरूको योजना अनुगमनको बारेमा चर्चा गर्दैछौँ। त्यसैगरी नेपाली कांग्रेस पार्टीभित्र देखिएको सदस्यता नवीकरणको विवादका विषयमा पनि यो कार्यक्रममा छलफल गर्नेछौँ। यी दुईटा विषय यो अर्थमा गर्दैछौँ। आज हामीसँग जिल्ला समन्वय समिति अछामका प्रमुख ललित बहादुर कुँवर यो कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्छ। उहाँ जिल्ला समन्वय समितिको प्रमुखका हैसियतले अहिले असारको मसान्तमा वा असार सकिसकेपछि जिल्लाका विभिन्न योजनाहरूको विस्तृत रूपमा अनुगमन गरेर फर्किनु भएको छ। अर्को कुरा हामीले अघि भन्यौँ, पार्टी सदस्यताको कुरा नेपाली कङ्ग्रेसभित्र किन यो गर्दैछौँ भन्दा उहाँ नेपाली कांग्रेस पार्टीबाट प्रतिनिधित्व गर्दै जिल्ला समन्वय समिति अछाममा प्रमुखका रूपमा पुग्नु भएको छ। यी दुईटा विषय आजको मुख्य विषयका रूपमा छलफलमा रहनेछन्। प्रमुखज्यू, यहाँलाई सोसाइटी टिभी र रेडियो सोसाइटीमा धेरै धेरै स्वागत छ।
धन्यवाद। यो सोसाइटी टिभी लगायत यहाँ लगायत यो परिवारलाई धन्यवाद दिन चाहन्छु।
अब मैले अघि पनि धेरै कुरा भनिसकेँ, अहिले विभिन्न योजनाहरू अनुगमन गरेर तपाईँ जिल्ला फर्किनु भएको छ सदरमुकाम। स्थानीय तहमा बनेका विभिन्न योजनाहरू छन्, ती योजना प्रदेश र सङ्घ सरकारबाट पनि बनेका छन्, केही स्थानीय सरकार आफैले पनि बनाएका छन्। के छ योजनाहरूको अवस्था, ठिक छ?
यो योजनाहरूको अवस्था अहिले हामीले केही योजनाहरूको अनुगमन गरेका छौँ, यसमा यहाँ पनि सहभागी हुनुभएको छ। र अब योजनाको त्यति कुनै पनि योजना त्यति सन्तोषजनक नभएको मात्र अहिले टिप्पणी गरौँ, किनभने चाहिँ त्यो प्राविधिक मूल्याङ्कन त्यसको सबै चिज नआइसक्दा हामीले टोटलमा यो खराब हो यो भन्न सकिँदैन।
तर यहाँको आँखाले हेरेको, आफूले हेरेको चिजलाई मूल्याङ्कन गर्ने हो भने के सबै योजनाहरू राम्रा बनेका छन्?
त्यो त यहाँहरूले पनि देख्नुभयो, सन्तोषजनक छैन, सन्तोषजनक छैनन्।
सन्तोषजनक छैन।
किनभनेपछि अब यो अषाढे बजेटलाई कसरी निराकरण गर्ने, कसरी यसलाई सदुपयोग गर्ने भन्ने होइन कि सरकारले पनि यो यसको समय सीमा अलि टाइमली समयमै, जस्तै चैत मसान्तलाई यसको टाइम राखेर गऱ्यो भनेपछि एक खालको हुन्छ।
समयमै।
अब यो अषाढमा हतार हतार हुन्छ मान्छे, अब यो केही काम कमी कमजोरी भएका भए अषाढका महिना फाइलका फाइल हुन्छन्, फाइलमा अब गएपछि त्यो लदरगुदरमा जान्छ, त्यो त्यसैले राम्रो हुँदैन कि सरकारले पनि यसलाई सही टाइम दिएर समयमै अब कसले निकासाको काम हो, लगत इस्टिमेट गर्ने काम हो, योजना तर्जुमा गर्ने काम हो, समयमा गरोस्। किनभने चाहिँ यो मुक्सिरसम्म सबै काम प्रक्रिया पुर्याएर कार्तिक मुक्सिरमै टेन्डर लाग्यो या हरेक कुराको सम्झौता भयो भनेपछि अनि चैत मसान्त यसलाई राख्दाखेरि धेरै राम्रो हुन्छ।
होइन, नियत त कसैको पनि सफा त देखिँदैन नि प्रमुखज्यू, किनभने अनुगमन पनि यही बेला गर्नुभयो।
अरू बेला गर्न सकिँदैन त्यो?
अनुगमनको यस्तो हो, अनुगमन असाढ मसान्तमा कति योजना सम्पन्न भए, कति योजना बाँकी छन् त?
होइन, मान्छेको के आरोप छ भने जिल्ला समन्वय समितिले पनि यो असाढ मसान्तमा भत्ता खान, अझ जनताले बोल्ने साधारण मान्छेले बोल्ने भाषामा पैसा पचाउन, यो मिलान गर्न नै अनुगमन गरिएको हो भन्ने पो आरोप छ।
त्यस्तो होइन। अनुगमन गर्ने भनेपछि कि त हामीले साउन भदौतिरै अनुगमन गर्नु पर्यो होइन, कहाँ कस्तो अवस्था छ। अब यो अनुगमन अहिले हामीले सर्टकटमा सङ्घ र प्रदेशका योजना मात्र हेरेका छौँ। अब स्थानीय तहका सम्मका योजना हेर्नलाई हामीले अब भदौदेखि प्रत्येक वडामा प्रत्येक उसमा गएर हामी त्यो हेर्छौँ। फेरि गर्ने हो।
यो भन्ने मात्रै हो कि गर्ने पनि हो? तपाईँले त योभन्दा अगाडि विभिन्न सार्वजनिक कार्यक्रममा स्थानीय तहहरूले हामीलाई टेरेनन्, हाम्रो सभामा पनि आएनन्, हामीले तिनका योजना किन हेर्ने, किन जाने भन्दै अभिव्यक्ति दिने गर्नु भएको थियो।
स्थानीय तह आएको छैन भने त स्थानीय तहका योजना हेर्ने भनेको स्थानीय तहले गरेका योजना त कहीँ नामो निशानै छैन।
किन?
त्यो कतिपय योजना त ती खालि कागजमा समावेश छन्। हामीले यी सङ्घ र प्रदेशका योजना पनि हामीले अहिले पुरा समय हेर्न सकेनौँ।
तपाईँले यस्तो गम्भीर आरोप लाउँदै हुनुहुन्छ कि स्थानीय तहले कागजमा योजना मिलाएर पैसा खान्छन् भन्दै हुनुहुन्छ।
तमाम योजना त्यस्ता देखिया छन्, काहीँ डुप्लिकेट योजनाहरू छन्, काहीँ डाँडामा योजनाहरू छन्, त्यो त अहिले पनि देखिराखेका छन्। अहिले पनि हामीले योजना गर्दाखेरि सीमित योजनाहरू अब छोटो समयका बावजुद पनि यहाँहरूलाई पनि हामीले पत्रकारहरूलाई पनि सँगै लियौँ त। हामीले योजना हेर्दाखेरि हामीले गलत हिसाबले गर्ने या पत्रकार नराखेर गर्ने होइन, पत्रकार राख्ने, इन्जिनियर राख्ने। तपाईँहरूले पनि हेर्नुभयो, अब इन्जिनियरले त्यसको रिपोर्ट के दिन्छ त्यसका बारेमा त्यसपछि बोलाउँला। अब भदौमा पनि हामी यो डिटेलमा सङ्घ र प्रदेशका योजनाहरू फेरि हेर्छौँ, किन भनेपछि अब कति फाइनल भए, कतिको योजना बाँकी छ, तब न हामी
स्थानीय तह अहिले पनि योजना निर्माणका विषयका सन्दर्भमा कुरा गर्दा पारदर्शी छैनन्।
स्थानीय तहले राम्रोसँग काम गरेको भए, राम्रोसँग जनतालाई राहत दिने काम गरेको भए, जनताका चिज किनिदिएको भए, जनताका चिज ठाउँमा गएर आफ्नो केन्द्रमा ल्याएको भए, अहिले हाम्रो दुनियाँ मैले पटक पटक उठाउने गरेको छु, इन्डियाबाट आएको चिज यहाँ आउँछ, यहाँको चिज एक वडाको चिज अर्को वडामा जाँदैन। तपाईँ अहिले हेर्नुहोस्, इन्डियाबाट केला बन्द गर्दा साथ अहिले हाम्रो दाजुभाइ किसानहरू केला राम्रो मूल्य पाइराखेका छन् नि त। जस्तै आलु भयो, प्याज भयो, गोबी भयो, हरेक किसिमका तरकारी फलफुल, अब त्यो हामी जम्मै विषादी खाइराखेका छौँ। स्थानीय तहले आफ्नो वार्षिक बजेटमा 17 देखि 18% 18-20%, 16देखि 20% यिनीहरू योजनामा खर्च गर्छन्। 20%मा यिनले 3% मात्र स्थानीय उत्पादनमा लगाउने हो भने चाहिँ त प्रशस्त उत्पादन हुन्छ, यहाँबाट धनगढी जान सक्छ, काठमाडौँ जान सक्छ।
आज प्रमुखज्यू अलि सिधा सिधा कुरा गरौँ न। जस्तो स्थानीय तहका विषयमा तपाईँ पटक पटक बेला बेलामा एकदम चर्किराख्नु भएको छ, सार्वजनिक समारोहमा पनि तपाईँका विषयमा त्यो आलोचना टीका टिप्पणी हुने गरेको छ। के स्थानीय तहका जनप्रतिनिधिहरू, अझ अध्यक्ष, मेयर, उपमेयर, उपाध्यक्षहरू लगायतका जनप्रतिनिधि कमिसन खान्छन् त्यसो भए?
त्यो त उहाँहरूलाई सोध्नु पर्यो होइन, कमिसन खान्छन् कि के खान्छन् त।
अनि तपाईँको भनाइको हिसाबले त योजना राम्रा बनेनन्, उनीहरू ठिक छैनन्।
नै राम्रा त अब यो त तपाईँले पनि हेर्नुभयो त, मैले मात्र हेरेर मैले राम्रो बनाएँ,
होइन, हामीले हेर्ने पाटो छुट्टै छ, तपाईँहरूको नजरले, तपाईँहरूको अध्ययनले के देखायो?
राम्रो बनिएका छैनन्। जस्तै अब अहिले तपाईँ हेर्नुहोस्, दुईटा हस्पिटल छन्, दुईटा हस्पिटलमा अब स्थानीय तहमा प्रत्येक स्थानीय तहमा हस्पिटल बनाएको छ, लथालिङ्ग छन्। सरकारले लथालिङ्ग 72 करोड 18 चौको 72 करोड 2 नम्बर क्षेत्रमा खर्च गरेका छ, 18 चौको 72 करोड 1 नम्बर क्षेत्रमा खर्च गरेका छ। अहिले तिनको अवस्था तपाईँले देखिसक्नुभयो, लथालिङ्ग अवस्थामा छ। अब कति वर्ष भइसक्यो, कति वर्ष लाग्ने हो, त्यो दुइटैलाई म्यानेज गरेर त्यहाँ एम्बुलेन्सको व्यवस्था गरेर यी दुईटै हस्पिटललाई दक्ष जनशक्ति, औषधि उपचार गरेको भए त अहिले कति लाग्छ त समय? तपाईँ एउटा पालिकाबाट जस्तै 2 नम्बर क्षेत्रको हरेक पालिकाबाट मङ्गलसेन आइपुग्नु कति लाग्छ समय? बढीमा 1.5 घन्टा।
सङ्घीयताको मर्म अवधारणा त्यो होइन नि त प्रमुखज्यू।
सुन्नु न, त्यो सङ्घीयताको मर्म अवधारणा त त्यो होइन, तर गाउँमा सुविधा दिने हो। अब 5 वर्ष, 4-5 वर्ष भइसक्यो, अहिलेसम्म जग पुरा भएका छैन, काहीँ हस्पिटलको ढलान मात्र भएका छन्। अब त्यो 5 वर्ष फेरि लाग्छ। अब त्यो जनशक्ति आउने कहिले? जनशक्तिलाई राज्यले गर्ने, अब सरकार दोषी,
यसमा दोषीको भने स्थानीय सरकार पनि दोषी।
स्थानीय सरकार त अब जो सरकारले टेन्डर गरेर सरकारले डिजाइन बनायो त्यो अनुसार त अहिलेसम्म बनाएको छैन। तपाईँले हस्पिटल हेरिसक्नुभयो, अधुरा छन् जम्मै अधुरा हस्पिटलहरू। अब यत्रो खर्च गरेर बनाउनुभन्दा यी दुईटै हस्पिटललाई बनाएर एउटा स्थानीय तहलाई दुईटा एम्बुलेन्स किनिदिने, 4-5वटा 5-7वटा एम्बुलेन्स मङ्गलसेन अस्पताल र 5-7वटा एम्बुलेन्स बालपाटा अस्पताल राखेर दुईटा एम्बुलेन्स स्थानीय तहलाई किनिदियो भने त कति कति पैसा खर्च हुन्छ र? त्यसमा दक्ष जनशक्ति जति अहिले डक्टरहरू छन् त्यसमा 4-5 4-5 डक्टर दक्ष जनशक्ति थपिदिने, इक्विपमेन्टहरू थपिदिने, जनतालाई सुविधा दिने, त्यसरी पो हो त। घर खडा गरेर त सुविधा हुँदैन कि घर खडा गरेर सुविधा हुन्छ? सुविधा त दक्ष जनशक्ति, इक्विपमेन्ट, त्यसको औषध उपचार गरेर हुने हो नि। घरले सुविधा दिँदैन। अहिले तमाम बर्थिङ सेन्टर छन्, बर्थिङ सेन्टरहरूमा वर्षमा 4 जना बच्चा पनि जन्माउनु जाँदैन। स्वास्थ्यको अवस्था कसरी सुधार गर्ने, शिक्षाको अवस्था कसरी सुधार गर्ने, अनि गाउँमा बस्ने वातावरण कसरी तयार गर्ने भन्ने हो। अहिले त हाम्रो गाउँमा बस्ने वातावरण होइन, गाउँबाट उठेर जाने वातावरण मात्र छ।
तपाईँले पटक पटक अहिले पछिल्लो पटक के आरोप लगाउँदै आउनु भएको छ भने उहिले उहिले हाम्रोमा खलो प्रथा थियो हो, केही भएन मान्छेलाई पुगेन भने मागेर खाने हो, यसको अर्थ यही जनाउँछ मलाई, त्यो लाग्छ। स्थानीय तहका जनप्रतिनिधिहरू अहिले खलो उठाउँदै हिँड्न थाले भनेर तपाईँले आरोप लगाइराख्नु भएको छ।
अब त्यो यस्तो हो, स्थानीय तहका जनप्रतिनिधिहरू अहिले पैसा उठाइराखेका छन्।
किन?
प्रत्येक गाउँपालिकाले 2 लाख दिनुपर्ने रे स्थानीय सरकारलाई, अनि प्रत्येक नगरपालिकाले 3 लाख दिनुपर्ने र कुनै एक अमुक एक नगरपालिकाले त्यो खर्च गर्ने। त्यो अब खलो होइन र त्यो?
त्यो के विषयमा हो?
अब त्यो विषयमा त उहाँहरूलाई सोध्नुपर्छ, उहाँहरूले किन पैसा उठाइराखेका छन् होइन, त्यसको उद्देश्य के हो, के का लागि पैसा उठाइराखेका छन्।
तपाईँ सेफ हाउसको कुरा गर्दै हुनुहुन्छ?
अब सेफ हाउसको कुरा हो।
तपाईँले भनेको जस्तो भएन भने अरूले गरेका चिज गलत हुन्छ त प्रमुखज्यू?
यस्तो हो, सुन्नुहोस्, स्थानीय तह सरकार आफै होइन, हामी नियम पनि बनाउँछु, कानुन पनि बनाउँछु, हामी पैसा पनि खर्च गर्छु, हामीसित पैसा पनि छ भनेपछि उनले किन पैसा स्थानीय तहबाट उठाउने, स्थानीय तहले किन दिने, के का लागि दिने? त्यसको त नियम कानुन स्थानीय तहले स्थानीय तहलाई पैसा उठाउने हो भने त त्यो त अनि प्रदेश सरकार किन चाहियो त? यहीँ उठायो भइहाल्यो। सङ्घ सरकार किन चाहियो? सङ्घ सरकारलाई पैसा माग्ने, प्रदेश सरकारलाई पैसा माग्ने, अनि स्थानीय तहबाट पनि पैसा उठाउने।
होइन, यो विषयमा त तपाईँ आफैले पहिला स्थानीय तहसँग पैसा माग गर्नु भएको होइन?
हामीले पनि माग गरेका हौँ।
अनि गलत त तपाईँ पनि देखिनु भयो।
नै, हामीले त उहाँहरूलाई सबलाई राखेर तपाईँहरू स्थानीय तहको तपाईँहरू जिम्मेवारी लिइदिनुहोस् भनेर हो। हामीसित पैसा छैन, सेफ हाउस सञ्चालन गर्नका लागि तपाईँ जिम्मा लिइदिनुहोस् भन्ने भएपछि हामी तब पैसा उठाउन लाग्यौँ। अब अहिले त अर्कै खालको भिन्न खालको छ। जस्तै तपाईँले अस्ति देखिसक्नुभयो, स्थानीय तहका जनप्रतिनिधिहरू जिल्ला समन्वय परिषदमा, जिल्ला समन्वय परिषद त त्यसको खालि अध्यक्षता गर्ने पाटो मात्र मेरो हो, निर्णय गर्ने, जनताका कुरा राख्ने, जनताका कुरा कसरी लैजाने, जनतालाई कसरी राहत दिने, के गर्ने भन्ने निर्णय गर्ने पाटो त उहाँहरूको हो नि। उहाँहरूले बहिष्कार गर्नुभयो। अब जिल्ला समन्वय समिति न त्यहाँ भोटिङ गर्न सक्छ, न त्यहाँ भोटिङ राइट छ, खालि त्यसको नेतृत्व गरेर त्यसको अध्यक्षता मात्र गरिदिने हो, अध्यक्षता मात्र गरिदिने हो।
गरिदिने।
न नीति पास गर्न सक्छ, न नियम पास गर्न सक्छ, न कि पैसा खर्च गर्न सक्छ। जिल्ला समन्वयसित पैसा पनि हुँदैन, पैसा पनि नहुने उनीहरूले गरेका कामलाई हामीले फलो गरिदिने हो। उनले हामीलाई त्यो जिल्ला समन्वय समिति पनि चाहिँदैन र जिल्ला समन्वय समितिमा हामी जाँदै जाँदैनौँ भन्दै आउँदै आएन।
यो प्रक्रिया गलत छ भन्ने यहाँको भनाइ हो।
अब त्यो यो त राज्यको कानुन नियमले गलत छ कि के छ त्यो त त्यसै थाहा होला नि।
अनि तपाईँले आफै पैसा उठाउँदै हिँडेका छन् भने त गलत हो नि।
गलत हो।
तपाईँले उठाउन पाउनु भयो भए त सही हुन्थ्यो।
नै, मैले उठाएर पनि मैले त उहाँहरूको सल्लाह अनुसार मात्र त्यो खोजेको हो।
अहिले पनि त सल्लाह अनुसारै उहाँहरूले गर्दै हुनुहुन्छ होला।
सल्लाह अनुसार गर्दै भए त सरकार आफै हो त, एकैले एकैले सञ्चालन प्रत्येक पालिकामा सञ्चालन गर्न सक्छ नि सेफ हाउस, उसले किन पैसा उठाउनु पऱ्यो र, होइन? प्रत्येक पालिकामा स्थानीय तहले प्रत्येक पालिकामा उनसित साधन स्रोत छ, उनले पालिकामा आफ्नो सेफ हाउस खोले भइगयो भने त दुई चारजना मान्छे पनि राख्छन्।
तपाईँ यो स्थानीय तहका पछाडि किन लाग्नु भएको यसरी?
लागेको छैन म,
त्यो त लागेकै हो नि।
लागेको छैन त्यस्तो, तपाईँलाई लागेको लागेको छैन। स्थानीय तहले त
होइन, तपाईँलाई स्थानीय तहले जे गरे पनि सुख हुन्न। कुनै पालिकाले त्यो ल अछाममा 10वटा स्थानीय तह छन्, कुनै पालिका ठिक छ भन्ने तपाईँको नजरमा छ त?
कोही होला नि ठिक, ठिक सबै सबै बेठिक छैनन्, कोही छन् ठिक, कसैले काम गरेका छन्,
त्यस्तो त लाग्दैन मलाई। कोही ठिक छन्, तर अधिकांश बेठिक छन्।
कसैले काम गरेका छन्, काम गरेका। अब जनतालाई सबभन्दा पहिले कुरा के हो भन्दा चाहिँ ठिक र बेठिक भन्दा पनि जनतालाई राहत दिने काम, जनतालाई त्यसको आय आर्जन गर्ने काममा को लागेको छ त, कुन पालिका लागेको छ त, अनि कुन अफिस लागेको छ त?
ल भनिदिनुहोस् न त, आज तपाईँ त अनुगमन गर्ने निकायको प्रमुख मान्छे हो जिल्लाको, कुन पालिका ठिक कुन पालिका बेठिक भनेर यही कारणले प्रमुखज्यू, यही कारणले तपाईँलाई थाहा छ अहिले तपाईँलाई के भन्दैछन् जिल्लामा स्थानीय तहका प्रमुखले?
अब अहिले अहिले त्यस्तो नभनौँ। त्यही समय
तपाईँप्रति खुसी छन् भन्ने लागेको छ?
छैन, छैन।
तपाईँलाई के भन्छन् थाहा छ? गम्भीर आरोप छ, तपाईँलाई दुःख लाग्ला, चामल बिग्रियो भने जाँड बन्छ, मान्छे बिग्रियो भने ललित कुँवर बन्न सक्छ भन्छन् अहिले।
अब त्यो स्थानीय तहकाले भन्ला होइन, त्यो त स्थानीय तहकावालालाई त तपाईँले त्यो गाउँमा गएर बुझे भइहाल्छ त।
त्यस्तो आरोप छ तपाईँलाई।
यहाँ अब म जिल्ला समन्वय समितिको त मान्छे बिग्रियो ललित कुँवर बन्ला होइन। स्थानीय तहका जनप्रतिनिधिप्रति त्यहाँका जनताको के भाव छ त तपाईँले त बुझिराख्नु भएको छ त। अब तमाम समय राज्यले बनाएका तमाम समय पनि मान्छे सञ्चालन गर्न सक्दैन, बनाएर चिज दिया छ त्यसलाई
होइन, उहाँहरूले के भन्नुहुन्छ भने तपाईँलाई अहिले पनि के आरोप छ भने अघि मैले भनिहालेँ, यत्रो धेरै गम्भीर आरोप छ कि उहाँलाई केही गरे पनि चित्त बुझाउन सकिन्न।
नानी त्यसो मेरो चित्त बुझाउनु पर्ने, उहाँहरूले मलाई चित्त बुझाउनु पर्ने, मलाई केही खुस गर्नुपर्ने केही आवश्यक छैन, त्यसतिर नजानुहोस्। उहाँहरूले गर्ने काम भनेको जनतालाई कसरी राहत दिने, जनतालाई आय आर्जनमा कसरी जोड्ने, तिनको उत्पादन चिजलाई सुरक्षित कसरी राख्ने। जस्तै अहिले तपाईँ हेर्नुहोस्, प्रशस्त आलु फलिया छ होइन, प्याज फल्यो, अनि अब अहिले आम फलिया छ, त्यसलाई ल्याएर एक ठाउँमा राखेर 2-3 महिनापछि बेच्ने खालको वातावरण उहाँले बनाइदिए भइगयो नि। जनता त्यसैमा खुसी छन्। जनतालाई चाहिएको त्यति हो। जनतालाई घर चाहिएको छैन, जनतालाई ठुल्ठुला स्कुलका बिल्डिङ चाहिएको छैन, ठुल्ठुला सब मर्ज भइसक्यो त, अब बिल्डिङै बिल्डिङ के काम। जनतालाई अब त्यो घर घर जाने हरेक ठाउँमा पहिरो लिने बाटो चाहिएको छैन। तपाईँ हेरिराख्नु भएको छ, वर्षमा यति स्थानीय तहका बाटाहरू छन् कि वर्षमा एकचोटि गाडी पनि नगुड्ने कति बाटा त त्यस्ता छन्। यहाँबाट तपाईँको ओल्लाकानबाट मुखैमा, मल्लाकानबाट मुखैमा त्यस्ता बाटा छन्। त्यो पैसा त दुरुपयोग भयो नि त राज्यको। त्यो पैसा कृषिमा लगानी गर्ने या स्वास्थ्यमा लगानी गर्ने या शिक्षामा लगानी गरेर, ल तपाईँ हेर्नुहोस् न त, शिक्षामा स्थानीय तहले यहाँ राम्रो गरेको छ, यो यहाँ उत्कृष्ट आयो, यो यति यसले राम्रो गर्यो, स्वास्थ्यमा स्थानीय तहले लगानी गर्यो यति राम्रो गर्यो, कृषिमा लगानी गर्यो यति राम्रो गर्यो भन्ने कहीँ सुन्नुभयो त?
तपाईँले भनेको जस्तो वा तपाईँले भनेको मान्ने स्थानीय तह त ठिक छन्।
नै त्यो भने होइन, त्यो भनेको मान्ने होइन, त्यो काम गरेको हुनु पऱ्यो क्या फिल्डमा। फिल्डमा जस्तै सुन्नु न,
तपाईँलाई के आरोप छ भने ललित कुँवर समन्वय समितिको प्रमुखले सिधै कि पैसा माग्नुहुन्छ कि तेल माग्नुहुन्छ कि खानेकुरा माग्नुहुन्छ भन्ने जस्तो आरोप छ।
त्यो त ल त्यो नाइ सुन्नु न, त्यो भन्ने स्थानीय तहलाई ल्याउनुहोस्।
तपाईँ सुविधा भोगी हुनुभयो अरे।
कुन तहले मैले उसलाई पैसा मागेँ होइन, कुन तहमा अब काहीँ कुनै बेला गएको बेलामा तेल सिद्धिएपछि तेल हाल्यो होला कसै तहले होइन, कसै तहले अब हामी जसै गयौँ,
तपाईँलाई समन्वय समिति प्रमुख हैसियतले बोलाउन समेत छोडिदिए भन्ने छ।
होइन म बोलाइ जाँदैन, स्थानीय तहले बोलाएका कार्यक्रममै जाँदैन म, होइन मै जाँदैन।
किन तपाईँलाई बोलाउँदै बोलाउँदैनन्?
उनले बोलाउने कुरा त पर जा, तमाम बोलाए पनि म जाँदैन। म हाम्रो यहाँ चिठी हेर्नुहोस्, म जाँदैन। अहिले पनि पर्छ।
किन
अहिले तपाईँले यहाँ सुन्नुभयो रामारोशनमा कार्यक्रम चाहिँ आउनु होला भने म स्थानीय तहका कार्यक्रममा आउँदैन भने
किन जान सक्नुहुन्न त?
के नजाने त्यहाँ?
किन नजाने?
नै मेरो काम केही पनि होइन, मेरो काम बसिराख्ने हो, मङ्गलसेनमा बस्ने, कहाँ कहाँ के के भएको छ त्यति हेर्ने, हामीले त्यो रिपोर्ट बनाउने, प्रदेश र सङ्घलाई पठाइदिने।
तपाईँको काम के हो? तपाईँको यो राज्य ससुराली हो?
राज्य ससुराली होइन।
अनि तपाईँले पदबाट राजीनामा दिनु पर्दैन?
राजीनामा किन दिने?
अनि किन बसिरह, किन बसिरह, किन बसी?
के का लागि? कसलाई दिने राजीनामा? के का लागि दिने भने के का लागि दिने?
कामै रहन्छ त
काम त राज्यले दिएको छैन काम त्यस्तो। जिल्ला समन्वयलाई, जिल्ला समन्वय यो एउटा होइन, 77 जिल्ला समन्वयलाई तपाईँ यो काम गर्नुहोस्, यो काम गर्नुहोस्, यो जस्तै अहिले हामीले योजना हेऱ्यौँ, तपाईँ हेर्नुहोस्, तपाईँ पनि जानुभयो नि, काहीँ काम बिग्रियो, काम बिग्रिसकेपछि ल यो त राम्रो भएन भनेपछि त्यहाँको मान्छे गुनासो गर्छ न, त्यो गुनासोले हामीले लेखेर त्यो न उसको भुक्तानी रोकिन्छ।
बस।
राज्यले त्यस्तो बनाएको छ। अनुगमन गर, हेर, रिपोर्ट पठायो भने चाहिँ हामी अनुगमन गऱ्यौँ, अब रिपोर्ट बनाउँछन्, रिपोर्ट प्रदेश र सङ्घलाई पठाइदिन्छन्, सम्बन्धित कार्यालयलाई पठाइदिन्छन्, तपाईँको यहाँ यसो छ, सक्यो।
भनेपछि तपाईँहरू जाने यो अनुगमन पनि भत्ता खाने, टाइम पास गर्ने हो?
होइन, भत्ता खाने होइन, भत्ता
अनि अर्थ रहेनछ नि त प्रमुखज्यू।
होइन, यस अनुगमनको अर्थ सुन्नु न, अर्थ त यस्तो हो नि त, हामीले स्थानीय तहको या सङ्घको प्रदेशको जो योजना अनुगमन गऱ्यौँ नि, त्यसको प्राविधिकले रिपोर्ट बनाउँछ कहाँ के के छ, त्यो रिपोर्ट हामीले प्रदेश र सङ्घलाई अनि योजना आयोगलाई पठाइदिन्छु।
तपाईँले लेखेको प्रतिवेदनको पनि अर्थ रहन्छ।
अब त्यसमा सच्याएर उसले पठाउला नि, हाम्रो रिपोर्ट सबै स्थानीय जिल्ला समन्वयले गरेको रिपोर्ट उसले सच्याएर पठाउँछ। आगामी वर्षमा योजनामा यहाँ यहाँ तपाईँहरूको यहाँ कमजोरी छ, यहाँ यो यस्तो छ लेखेर उसले पठाउने हो। हामीले त उनलाई तपाईँहरूको यो हामीले भेटायौँ भनेर हामीले त्यो कार्यालयलाई या उसलाई पठाइदिन्छु। त्यो पठाएपछि उसले त्यसै गरेर है प्रदेश सरकारले, सङ्घ सरकारले गर्ने हो, त्यो राष्ट्रिय योजना आयोगले गर्ने हो, हामीले उनलाई प्रतिवेदन पठाइदिने हो।
ए, तर अब यो जति चिज गरे पनि समन्वय समितिको काम रहन्छ।
अहिलेको यस्तै अवस्थामा कहाँ काम छ, धेरै काम छैन। किनभने चाहिँ यसलाई समन्वय समिति अनुगमन गर्ने होइन, अनुगमन गरेपछि त्यसको के छ अवस्था बुझेर गर्नुपर्ने खाल छ। जस्तै जिल्ला समन्वय समिति अहिले हामीले प्राविधिक लियौँ, हामीले अरू ठाउँबाट लियौँ, भाडामा अरू ठाउँमा लियौँ, किनभने जिल्ला समन्वय समितिलाई सङ्घले सरकारले अहिलेसम्म प्राविधिक पठाएको छैन, न प्राविधिक छ न दक्ष जनशक्ति छ।
भाडामा, भाडै हो।
अब एकचोटि अस्ति हाम्रो उपसचिव आउनुभयो, उहाँ पनि 8-9 महिना बस्नुभयो, उहाँले आफ्नो काम गर्नुभयो, जानुभयो। अब सरकारले त्यस्तो खालको बनाइदिएको छ कि वातावरण।
त्यही त, समन्वय समितिको अर्थै रहन्छ। तपाईँ आफै भन्नुहुन्छ समन्वय समितिमा तपाईँको काम मङ्गलसेन बस्ने, खाने,
अब के गर्ने त? मैले अहिले होइन, मैले 79 साल जेठ 26 गते मैले समन्वय समितिको शपथ गरेको।
शपथ ग्रहण लिनुभयो।
असाढ 22 गते मैले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाकामा हामी 6 जना जिल्ला समन्वय समितिका प्रमुख थियौँ। यो जिल्ला समन्वय समितिलाई के काम खाल्ने वातावरण बनाउनुहोस्, होइन भने यो सेतो हात्ती राख्दै नराख्नुहोस् भने असाढ 22 गते।
त्यसको अर्थ अलि भित्र गएर बुझौँ म फेरि।
बुझौँ,
हामीलाई पैसा कम भयो, पैसा दिनुहोस् भन्न खोज्या हो।
पैसा होइन, पैसा कम छैन, पैसा त होइन, त्यो पैसाको त्यहाँ कुरै छैन।
समन्वय समितिमा पैसै छैन कि पैसा हाल्नुहोस् भने हो नि।
हरेक नियम कानुनहरू सुन्नुहोस् पहिले सुन्नु न,
काम त सुन्नुहोस्, समन्वय समिति भूमिकाविहीन होइन नि त, काम धेरै छ नि।
काम त यस्तो सुन्नुहोस्, सङ्घले कानुन बनाउने जिम्मा प्रदेशलाई दिएको छ, जिल्ला समन्वय समितिको कानुन बनाउने जिम्मा प्रदेशलाई दिएको छ। अब प्रदेशले कानुनै बनाएको छैन अहिलेसम्म। अब सङ्घ सरकारको अहिलेसम्म तपाईँ कति वर्ष भयो प्रधानमन्त्री सञ्चालन हुने त सही कानुनै बनिएको छैन। अहिले कानुन बनाउँदैछन् केही, अब कति कानुन बनिएको छैन, कति कानुन अब कति सयौँवटा कानुन त प्रधानमन्त्री सञ्चालन गर्ने कार्यालयको कानुनै बनिएको छैन भनेपछि अब सङ्घले जिम्मा लगाइदिएको छ प्रदेशलाई, प्रदेशले कानुनै बनाएको छैन, आफ्नै अल्झनमा छ प्रदेश।
होइन प्रमुखज्यू, तपाईँ पटक पटक यो समन्वय समिति आवश्यक छैन, यो सेतो हात्ती हो, यसलाई पालिराख्न जरुरी छैन पनि भन्ने, यो यस्तो अभिव्यक्ति पनि दिँदै हिँड्ने, अनि त्यही समन्वय समितिको दाल चामल खाएर पनि बसिराख्ने।
यस्तो हो, त्यही समन्वय समितिको दाल चामल अब मलाई जिम्मेवारी दिएको मैले छोडेर हिँड्नु भएन, छोडेर हिँड्ने खालको वातावरण जस्तै मलाई डिजल्भ गर्ने अवस्था भएको भए म त्यो असाढ 25 गते डिजल्भ गरिदिन्थेँ यो जिल्ला समन्वय समिति। त्यस्तो अधिकार भएको भए जस्तै प्रदेशमा हुन्छ नि त डिजल्भ गर्ने, त्यस्तो असाढ 25 गते डिजल्भ गरे तपाईँ सुन्नुहुन्थ्यो।
गर्ने मान्छे त हो तपाईँ, कङ्ग्रेसमा त्यत्रो वितण्डता मचाइराख्नु भएको छ।
मैले के वितण्डा मचाएको छ, अरू अरूले मचाइराखेका छन् कङ्ग्रेसमा वितण्डा।
होइन होइन, यदि समन्वय समिति सकिन्थ्यो भने बेचेर पनि खाइदिनुहुन्थ्यो होला,
बेच्ने नबेच्ने त राज्यको कानुनले बेच्ने नबेच्ने त अब त्यो राज्यको कानुनले गर्ने कुरा हुन्।
मिल्थ्यो भने।
जिल्ला समन्वय समितिको एक व्यक्तिले आफ्नो घर परिवारभित्रको सम्पत्ति त बेच्न सक्दैन।
मिल्थ्यो भने मान्छेले त्यस्तो भन्छन्, मैले तपाईँलाई आरोप लगाएको होइन, मान्छेले त्यस्तो भन्छन्, मिल्थ्यो भने समन्वय समितिको भवन जग्गा के के छ सब बेचेर खाइदिन्थ्यो ललित कुँवरले भन्छन्।
सल्लाह बिना त्यो भन्ने मान्छे, त्यो त भन्नेलाई उनलाई छुट छ, उसलाई धेरै धेरै धन्यवाद छ। उहाँले आफ्ना ठाउँमा गरे भएको थियो। देशको कानुन परिस्थिति कहाँ के छ त्यसै अनुसार चल्नुपर्छ। यस्तो हो कि त्यसमा सरकारले सुधार गर्नुपर्छ हरेक कुरामा। जब बच्चा कराउँछ तब आमाले दुध खान दिन्छ, तपाईँलाई थाहा छ कि छैन? आमा काम गर्न लागेकी हुन्छ, बच्चा सुताएको हुन्छ। जब ऊ कराउँदैन उसले दुध खानै पाउँदैन। जब ऊ रुन्छ अनि कराएपछि उसले दुध खान पाउँछ। त्यसलाई तपाईँ के सोच्नुहुन्छ, जब यहाँ हामीले कराएपछि राज्यले त्यसलाई सुधार गर्नु पर्यो, सुधार गरेर लैजानु पर्यो। कसरी अगाडि बढाउने त राज्यको दायित्व हो नि त त्यो। नकराएर चुप लागेर बस्ने होइन,
तपाईँ यो सुधारका लागि यति धेरै जे जे सङ्घर्ष गरिराख्नु भएको छ, यसलाई सङ्घर्ष भनौँ, त्यो सुधारका लागि गर्दै हुनुहुन्छ।
सुधारका लागि त हो त। त्यो जिल्ला समन्वय अछाम सुधार होइन, देशभरिको जिल्ला समन्वय समिति सुधारमा जानु पर्यो।
तर
हाम्रो केन्द्रीय महाधिवेशनमा पनि हामी यही कुरा राख्छौँ, हामी त्यही कुरा सरकारलाई दिएका छौँ। तमामचोटि अस्ति मात्रै बेला भयो हामीले निर्णय गरेर त्यो सरकारलाई यही कुरा सुधार गर्नुहोस्। तर राज्यले मान्छेले बच्चा जन्माइसकेपछि पालन पोषण गर्ने उसका आमा बाबुको दायित्व हो कि होइन? जब जिम्मेवारी दिएपछि त्यो सबै चिजको व्यवस्था राज्यले गर्नु पऱ्यो कि परेन? कानुनी व्यवस्था जो गर्नुपर्छ राज्यले गर्नुपर्ने हो नि त। जिल्ला समन्वय समितिको एक ललित कुँवरले, सोसाइटी एफएमको ध्रुव विशीले यहाँ गर्नुपर्ने कुरा त जम्मै ध्रुव विशीले गर्नुपर्ने होला नि त, कि अरूले आएर गरिदिन्छ?
तर तपाईँले समन्वयमा गर्नु भएको छैन जति मैले गरेको छु। यो त मान्नुहोस् न, यो चाहिँ मान्नुहोस्।
हाम्रो त्यस्तो नै सुन्नु, हामीले त्यहाँ कुरा उठाउने हो, हामीले स्थानीय तहलाई पनि सजग गराउने हो होइन, अरू सरकारी कार्यालयलाई पनि सजग गराउने हो र सरकारलाई पनि सजग गराउने हो, प्रदेश सरकारलाई पनि सजग गराउने हो र सङ्घ सरकारलाई पनि सजग गराउने हो। किन
म किन यो भन्दैछु प्रमुखज्यू भने तपाईँलाई ल जिल्ला समन्वय समिति प्रमुख भएर ललित कुँवरज्यूले यो चिज राम्रो गर्नु भएको छ भन्ने कुनै 10 स्थानीय तहको प्रमुख मध्ये एकजना पनि भेटिँदैन। कारण के हो?
अब त्यो त उहाँहरूको होला, उहाँहरूको विचार होला होइन। अब जस्तै तपाईँले सुन्नुहोस्, हामीलाई समन्वय गर्ने जिम्मा दिएको छ होइन, समन्वय गरिदिनुहोस् भनेको छ। हामी जसले बोलाएको समन्वय गरिदिएका छौँ, उसको बजेट ल्याउन सहयोग गरिदिएका छौँ, बजेट ल्याउने वातावरण बनाइदिएका छौँ। अब जसले बोलाउँदै बोलाउँदैन, हामीले उही कहाँ तपाईँलाई के, अब तपाईँलाई यहाँ के समस्या छ भनेर सोधेर आउने होइन नि त। तपाईँलाई पढेको समस्या, तपाईँले राख्ने हो नि त। कि तपाईँलाई के समस्या पऱ्यो?
त्यही त मैले अघि भने तपाईँलाई बोलाउनै छोडिदिएँ, तपाईँ यो सहजीकरणका लागि बोलायो भने उल्टो भाँडोभैलो मच्चाएर आइदिनुहुन्छ अरे।
मैले गएका ठाउँमा सहजीकरण तमाम चोटि बजेट नआएका मैले बजेट ल्याउन लगाएर आएको छु। तपाईँलाई उदाहरण पनि थाहा होला होइन। म गएपछि मैले त्यसलाई मिलाएर 2 दिन 3 दिन बसेर पनि मिलाएर बजेट ल्याउन लगाएँ।
जस्तो कहाँ कहाँ मिलाउनु भयो, कहाँ कहाँ मिलाउनु भयो
जस्तै कमल बजारै भन्नुहोस्, तुर्माखाँदै भन्नुहोस्, हो मैले मिलाएको हो, हो सोध्नुहोस् न त।
तपाईँ? कमल बजार तपाईँले मिलाएको हो? साँच्चै हो? हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ उहाँहरू फेरि हो।
कमल बजार म 3 दिन बाढी पहिरोमा गएर 3 दिन बसेर मिलाएर आएको हो नि। तुर्माखाँद पनि 2 दिन बसेर मिलाएर आएको।
अरू?
अब जहाँ समस्या भयो त्यहाँ मिलाउने हो, बोलाएपछि हाम्रो समस्या भयो मिलाइदिनुहोस् भन्दा चाहिँ मिलाउने हो। अब समस्या नभएका ठाउँमा हामी तेरामा समस्या छ भनेर जाने होइन।
अनि अघि नै समन्वय समितिको कामै छैन भन्नुहुन्थ्यो, काम त रहेछ नि त।
त्यो अब केही काम भयो त केही काम, अब समन्वय समितिलाई यो अहिलेको जस्तो अधिकारविहीन भन्दा पनि केही काम गर्ने खालको होइन, यसलाई बजेट धेरै चाहिएको छैन। बजेट धेरै अब कि त पहिले जस्तो जीविस हुनु पर्यो बजेटका लागि स्थानीय तहमा बाँड्ने, त्यस्तो बजेट चाहिएको छैन। कानुनी पाटाहरू पुरा हुनु पर्यो। जो जिल्ला समन्वयलाई सरकारले धारा 220 अनुसारको जो कानुन बनाउने भनिएको छ, त्यो प्रदेश सरकारले कानुन बनाइदिए त अटोमेटिक सब दक्ष जनशक्ति पनि आउँछ, ऊ बस्छ नि त। ऊ बसेपछि उसले आफ्नो तरिकाले गर्ने हो नि त। हामीले त त्यसमा कहाँ कमी कमजोरी छ, कहाँ अब सरकारले गरेका काममा, अरूले गरेका काममा कहाँ कमी कमजोरी छ मात्र हेरिदिने हो। गर्ने त त्यहाँ सिस्टमले गर्छ, सरकारले गर्ने हो।
भनेको सारांशमा यसरी बुझौँ, स्थानीय तहमा बनिरहेका जुन पनि योजना छन् त्यसमा सन्तोष गर्ने ठाउँ देखिँदैन।
अब तपाईँ त्यहाँ त स्थानीय जनतालाई सोधे थाहा भइहाल्छ त।
होइन, हजुरहरूको अनुगमनले त्यो देखाउँछ।
कहाँ सुन्न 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 नै, त्यो त स्थानीय तहमा जति पनि योजनाहरू बनेका छन्, वर्षेनी बजेट जान्छ होइन, वर्षेनी बजेट गएको कहाँ खर्च भयो त, केमा खर्च भयो त? जस्तै स्थानीय तहले कति खर्च गर्यो, कति उत्पादन गर्यो त, शिक्षा क्षेत्रको कति आवश्यकता परिपूर्ति गर्यो, स्वास्थ्य क्षेत्रको कति आवश्यकता परिपूर्ति गर्यो। र हामी अहिले दैनिक 5 ट्रक 10 ट्रक चामल आउँछ, उत्पादन कति गर्न लगायो त, धान उत्पादन कति गर्न लगायो, चामल उत्पादन त्यो गहुँ उत्पादन कति गर्न लगायो, कोदो उत्पादन कति गर्न लगायो, फलफुल उत्पादन कति गर्न लगायो, कति निर्यात गर्यो त, यहाँबाट कति पठायो त? मेन त त्यो हो नि त। रोजगारको अवस्था सिर्जना हुने भनेको त स्थानीय तहले काम गरेपछि त्यो उत्पादन स्थानीय तहले किन्नु पर्यो।
त्यो देखिँदैन।
तपाईँ त्यो सुन्नु न, अब एकजना तपाईँ यहाँ कुन्तीबाट एकजना एक डोको आलु ल्याएर आए मान्नुहोस् उदाहरणका लागि, उसले आलु ल्याएर यहाँ बेच्दाखेरि यहाँ मङ्गलसेन पुर्याइसकेपछि 20मा किन्ने 18मा दिने भन्छन्, अनि बेचिदिन्छ। लास्ट आलु लैजानु त छैन, बेच्छ यहाँ, अर्कोचोटि लाउँदैन। स्थानीय तहको संयन्त्र छ, मैले पटक पटक भने त्यहाँ भएको उत्पादन महिनामा एकचोटि पठाएर ट्र्याक्टरमा 2 रुपियाँमा आउँछ, यहाँ 2 रुपियाँमा यहाँ आउँछ र उसलाई 30 रुपियाँ त्यहाँ, 30 रुपियाँ त्यहीँ दिए त्यहीँ बेच्छ नि त, त्यही 2 रुपियाँ थपेर 32 35मा यहाँ बेचे भइगयो। अहिले 30 रुपियाँमा किन्छन्, 90 रुपियाँमा बेच्छन्। जनता त मऱ्यो नि त, त्यहाँ किसान मर्कामा छ नि त।
किसान मर्कामा छ।
दुध त्यस्तै छ, दुधको अवस्था त्यस्तै छ, दुध अहिले चिया खानु पाउँदैन,
अब यो योजना अनुगमनको कुरा टुङ्ग्याउँ प्रमुखज्यू, समग्रमा हेर्दा सुधार गर्नुपर्ने पक्ष धेरै छन् हैन।
धेरै छ।
अब अर्को विषयतर्फ प्रवेश गरौँ, नेपाली कङ्ग्रेसको सदस्यता नवीकरणको विषय। अब मैले बुझेको चाहिँ तपाईँ सदस्यता नवीकरण नगर्ने पक्षको सदस्य हो, ठिक बुझेको छु?
मैले सदस्यता नवीकरण गरिसकेँ।
अनि तपाईँ गर्ने पक्षको हो कि नगर्ने पक्षको हो?
सुन्नुहोस् न, त्यो तपाईँले कुरै बुझ्नु भएन।
अनि मैले के
नै मैले बुझेँ त्यो। हामीले पुस 10 गते भित्रै नवीकरण गरिसक्यौँ टोटल। मेरो भनाइ र हाम्रो भनाइ के हो भनेपछि जो अहिलेका पार्टी सभापति, उपसभापति, महामन्त्री हुँदाखेरि हामीले सदस्यता नवीकरण गरिसक्यौँ। अब त्यसमा एउटै कुरा के हो भने चाहिँ जति सदस्यता नवीकरण भए, सदस्यता नवीकरण भएकावालालाई सबलाई 15औं महाधिवेशनमा समावेश गर्नुपर्छ, किनभने सदस्यता हाम्रो नवीकरण भइसक्यो।
होइन, त्यही त होइन, सुन्नु न, मैले के भने सदस्यता नवीकरण त तपाईँहरूले गर्नुभयो, तर अहिले तत्कालको अवस्था हेर्दा तपाईँ सदस्यता नवीकरण नगर्ने पक्षको व्यक्ति हो।
सुन्नु सुन्नु सुन्नु, मलाई भन्न दिनु होइन, यो सुन्नु न, अद्यावधिक नगर्ने, अद्यावधिक नगर्ने। अहिले किन भनेपछि जस्तै त्यो तपाईँ सदस्यता हामीले 15औं महाधिवेशनको लागि नवीकरण गरिसक्यौँ, अद्यावधिक अहिले हामीले किन गरिराखेका छैनौँ भनेपछि जस्तै ध्रुव विशीको फोन नम्बर छैन, फोन नम्बर माग्नु पर्यो होइन, फोन नम्बर माग्नु पर्यो, फोन नम्बर राख्नु पर्यो। ध्रुव ललित कुँवरको फोटो छैन, फोटो माग्नु पर्यो।
कोही विदेशमा छ,
कोही विदेशमा छ, फोटो माग्नु पर्यो, नम्बर माग्नु पर्यो उनको। अब कोही कति पनि पार्टी छोडेर पनि गइसकेका होलान् होइन, तिनको अटोमेटिक सिद्धिहाल्छ, उनले फोटो पनि दिँदैन अनि नम्बर पनि दिँदैन। अर्को गएका त वडामा थाहा भइहाल्छ नि त, यहीँ पार्टी छाड्यो यिनको नवीकरण नगर्ने भन्ने भइहाल्छ। ती मेरो भनाइ के हो भने चाहिँ हाम्रो समग्रको भनाइ, नेताहरूको भनाइ के हो भने चाहिँ जति पनि 15औं महाधिवेशनका लागि नवीकरण भए तिनलाई अद्यावधिक गरौँ, फोटो नभएका फोटो मागौँ र नागरिकता नभएका त्यो नम्बर नभएकालाई नम्बर मागौँ, त्यो त्यसैलाई अपडेट गरौँ भन्ने त्यो नराम्रो होइन नि त।
अब अहिले तपाईँ अहिले हेर्नुहोस्, यही विवादले गर्दाखेरि स्थानीय चुनावको विशेष महाधिवेशन पक्षधर र नियमित महाधिवेशन पक्षधर बीच टकरावले पुसमा
टकराव छ, पार्टी कार्यालय छुट्टै खोलिसक्यो,
विशेष महाधिवेशन भयो। फागुन 21 गते के भयो? चुनाव भयो, होइन? चुनाव भइसकेपछि जनताले नेपाली कांग्रेसको नेतृत्व नेपाली कांग्रेसलाई 10 लाख भोट घटाएर त दिए नि त, 10 लाख भोट घटे। कारण किनभने चाहिँ वैशाखमा अधिवेशन हुने भन्दा भन्दै पुसमा गर्यो, पुसमा गरेपछि यिनीहरू आफै लड्छन् भन्ने हिसाबले 10 लाख भोट घटे। अब यस्तै अवस्था रहेपछि फेरि अर्को 10 लाख घट्छ, अनि कांग्रेस त 22 अबको नेतृत्व 22 24 राजा जस्तो हुन्छ।
कांग्रेस सकिन्छ।
अब त्यो अवस्था त्यस्तो आउँछ नि त।
यो जिल्लाको अवस्था के छ प्रमुखज्यू अहिले यो दुईटा पक्षको हिसाबले हेर्दा?
अब जिल्लाको अवस्था त अब यो पछि जब भोटिङ हुने,
एक त तपाईँ त्यसै पनि प्रतिपक्ष हो कङ्ग्रेसमा पहिल्यैदेखि, कारवाही गरेछ गरेछ, कारवाही दिएको छ दिएको छ, ठोक्या छ ठोक्या छ वाला होइन तपाईँ?
अब म त कारवाही त मलाई अब गरिरहेछन्, ती पूर्वाग्रही छन्, पूर्वाग्रही तिनको सकिनेवाला पनि छैन, ती पूर्वाग्रही भएर कारवाही गरिरहेछन्, उनको चित्त बुझाउँछन्।
मान्छे पनि तपाईँ कारवाही गरिराख्नु पर्ने मान्छे हो नि त फेरि,
कारवाही भइराखेकै छ त, कारवाही भइराखेकै छ त, पूर्वाग्रही छन् ती सबै जति छन्।
होइन? तपाईँ पूर्वाग्रह होइन?
म पूर्वाग्रही छैन।
किन?
जब अब कसले उ गरेर जवाब त दिनै पर्ला नि त, जवाब नदिएर चुप लागेर त बस्न सक्दैन म।
नेतृत्वको पछाडि लागेको छ लागेको छ, सता छ।
अब जसले जस्तो व्यवहार गर्यो त्यस्तो त गर्नै पर्यो।
ए
ले पूर्वाग्रही भएर व्यवहार गरेपछि मैले उहाँ नेतृत्वको पछाडि हिँडिराख्नुपर्छ भन्ने हुँदैन। जसले राम्रो व्यवहार गर्यो, जसले जस्तो व्यवहार गर्यो त्यस्तै गर्नुपर्छ क्या, त्यस मान्यता राख्छु म।
तर यो अभियानमा तपाईँको जित त निश्चित छैन फेरि, यो कारवाही अभियानमा
कुन अभियानमा? कारबाही अभियानमा त जित्न हार्नसित केही सरोकारै छैन। त्यो हारे पनि ठिक छ त, हार्यो।
हारे पनि ठिक छ।
अब कारबाही अहिले पनि मलाई सबैलाई एक ठाउँबाट आयो होला स्पष्टीकरण, मलाई दुई ठाउँबाट आयो, दुवै क्षेत्रबाट,
ए
दुवै क्षेत्रको जवाब पठाइदिएँ मैले, पूर्वाग्रही हुने भनेर।
ए
दुवै क्षेत्रका यी जो लेख्नेवाला नि यो सबै पूर्वाग्रही हुन्, त्यो कारणसहित लेखेर पठाइदिएँ।
तपाईँसँग शक्ति चाहिँ के छ खासमा? अब जस्तो समन्वय समिति प्रमुख भइरहँदाखेरि तपाईँले पार्टीमा जे जे चिज यो लफडा निकाल्नु भयो वा निस्कियो, यो बिचमा चाहिँ तपाईँलाई सदस्यताबाटै आउट गरेर समन्वय समितिबाट पनि बिदा गर्ने तयारी थियो नि, तर टिकिराख्नु भएको छ।
त्यो त खै अब त्यो नियम कानुनले नभ्याएको होला, सके त गर्थे नि, सके गर्थे, लागिराखेका होला, उनको त्यो इच्छा पुरा होस्।
सके गर्थे। पछिल्लो पटक झन् तपाईँ भरत स्वारकै पक्षमा खुलेर विरोधमा लाग्नुभयो, चुनावमै असहयोग गर्नुभयो, भरत स्वार हराउँ अभियानै चलाउनु भयो,
चुनावमा हराउ अभियान चलाएन मैले, सुन्नु न, मैले चुनावमा अभियान चलाएन, तर जान म कहीँ गएन।
किन चलाउनु भएन?
मैले भोट देऊ पनि भनेन, नदेऊ पनि भनेन,
अभियानै हो नि यो त।
होइन। यस्तो त्यस्तो गर्न सकिन्छ। उहाँ चुनावमा भोटै नदेऊ भनेर हिँड्नु भए मान्छे हो।
ए
हामी मौन बस्न के कसैले एकजना पनि 1 नम्बर र 2 नम्बरका जति पनि जनप्रतिनिधि छन्, जति पनि अछाम जिल्लाका भोटर सङ्ख्या छन्, एकजना पनि उहाँहरूले ल्याएर यो लली कुँवरले यहाँ फलान ठाउँ भोट दियो भन्ने भए चाहिँ उनीसित मुकाबला गर्न तयार छु म।
अहिले पनि।
अहिले पनि एउटा मान्छे खडा गर्नु पर्यो। उनले त्यो पूर्वाग्रही भएर त्यो लेखे चिठी, एकजना मान्छे फलानु छ भनेर ल्याउनु, ध्रुव विशीलाई ललित कुँवरले फोन गरेर भोट नदिनु भनिदिएको छु भन्ने एउटा मान्छे खडा गरौँ न,
ए
त्यति म ऊ राख्छु। तर मैले चुनावमा
तपाईँको पार्टीमा नेता को अब अहिले कसले भने चाहिँ तपाईँ मान्ने हो खास?
के
तपाईँ जिल्लामा पार्टी सभापति पुष्पबहादुर शाहको पनि विरोधी, अहिलेका प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 1 का भरत कुमार स्वारको पनि विरोधी, अरू त्योभन्दा तलका अधिकांश नेताको विरोधी, तपाईँ हो चाहिँ कुन प्यानलको?
म त काङ्ग्रेसको हो
होइन,
त, अर्को पार्टीको भए म समन्वय प्रमुखै हुन्थेन, काङ्ग्रेस पार्टीकै भएर त भएको हो।
तपाईँसँग खास अब अहिले गोविन्द शाह बाहेक कोही रहेन
नै काङ्ग्रेस सुन होइन, काङ्ग्रेस पार्टीको मान्छे हो म, मान्छे यहीको उहीको होइन।
होइन? मान्छे तपाईँ गोविन्द शाहको हो नि पार्टीमा।
यो त अब यो यस्तो अन्तर्वार्तामा तपाईँले भन्न सुहाउँदैन, तर मान्छे चाहिँ तपाईँ गोविन्द शाहभन्दा अर्कोलाई मान्छे टेर्नुहुन्न पार्टी।
होइन, म जयसित गोविन्द शाहसित पनि झगडा हुन्छ मेरो।
अहिले पनि?
अहिले पनि हुन्छ नि।
ए त्यहाँ चाहिँ के कुरा नमिल्ने रहेछ?
अब त्यो हरेक कुरा हुन्छ नि त, पार्टी गतिविधिमा हरेक कुरा हुन्छन्, हरेक कुरामा कुरा मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। गतिविधिमा, पार्टीका गतिविधिमा सधैँभरि कुरा मिलिराख्ने पनि हुँदैन, सधैँभरि नमिलिराख्ने पनि हुँदैन। अब कहिले मिल्न सक्छ, कहिले नमिल्न सक्छ। तर म खास कांग्रेस पार्टीको हो। तपाईँलाई किन भन्नु भन्दाखेरि म गिरिजाप्रसाद कोइराला महेन्द्रनगर जाँदाखेरि, धनगढी आउँदाखेरि त्यति बेला मैले 36 सालमा साधारण सदस्य लिएको 2036 सालमा। म हरेक कालखण्डमा हरेक ठाउँमा पार्टीप्रति वफादार भएर काम गरिराखेको मान्छे हो। म कांग्रेस पार्टीको जिल्ला कमिटीको सदस्य, कांग्रेस पार्टीबाट मलाई साफे विकास नगर विकास समितिको पहिले सदस्य नियुक्ति गर्यो। कांग्रेस पार्टीले फेरि मलाई त्यसै नगर विकास समितिको अध्यक्ष बनायो। कांग्रेस पार्टीले मलाई अहिले त जिल्ला समन्वय यो पछि भयो, एक वर्ष पहिले भएको भए त कांग्रेस पार्टीले मलाई भूमि आयोगको अध्यक्ष सिफारिस गरेको छ।
भने कांग्रेस पार्टीले तपाईँलाई धेरै चिज गरिदिएको छ, अहिले त्यही कङ्ग्रेसको जरा खन्दै हुनुहुन्छ।
कङ्ग्रेसको जरा खनिराखेका छैन। मैले केही मान्छेका नीति व्यवहार को हो जरा खन्ने। कांग्रेस पार्टीको त अहिले पनि म अब्बल कार्यकर्ता हो। कोही कति बेला छेपडा जस्ता रङ फेर्नेवाला होइन, म अब्बल कार्यकर्ता हो कांग्रेस पार्टीको। दत्त चित्त भएर लाग्ने, सधैँभरि लागिरहने। कोही अहिले अब यहाँ माछो भन्दा यहाँ हात, साप भन्दा उता हात, त्यस्तो कहिले गर्दैन। कांग्रेस पार्टीप्रति म जहिले पनि वफादार छु। कांग्रेस पार्टी एक हुनुपर्छ र मिलेर जानुपर्छ, मिल्नुपर्छ। तर एउटा सुधार के गर्नुपर्छ भनेदेखि कांग्रेस पार्टीमा या यो जनप्रतिनिधिमा दुई कार्यकालभन्दा कसैले हुन पाउनु हुँदैन।
कांग्रेस मिल्नुपर्छ, मिलेर जानुपर्छ, सहमति हुनुपर्छ भन्ने चाहिँ तपाईँ, तर कोहीसँग मिल्दै नमिल्ने पनि तपाईँ
त्यस्तो पर्छ। यस्तो हो कि हरेक ठाउँमा कांग्रेस पार्टीले या अरू पार्टीले, कांग्रेस पार्टी होइन सबै पार्टीले के सुधार गर्नु जरुरी छ भने चाहिँ प्रत्येकलाई दुई कार्यकालभन्दा बढ्ता अवसर नदिने। पार्टीमा पनि दुई कार्यकाल या जनप्रतिनिधिमा पनि दुई कार्यकाल, वडा सदस्य भएपछि पनि दुई कार्यकाल, समन्वय प्रमुख भयो दुई कार्यकाल, मान्य होस् दुई कार्यकाल, टप लेभलका अब देश चलाउने त्यस्ता खालकालाई 2, 3, 4 चोटि गरे पनि अनि रिपिट गर्दै जानुपर्छ कि नयाँ नयाँलाई चान्स दिँदै जानु पर्यो होइन। नयाँ जनशक्ति मैले 30 वर्ष खाइदियो भने 30 वर्षको त 60 भइहाल्छ त। मैले 10 वर्षको टाइम दिएर
यो सबै चिजमा पुस्तान्तरण हुनुपर्छ भन्ने यहाँको सुझाव छ।
हो, हुनुपर्छ। दुई कार्यकालभन्दा जनप्रतिनिधि पनि पार्टीमा पनि हुनु हुँदैन।
हवस्, आजको यो दुइटै विषयमा छलफलमा सहभागी भइदिनु भयो प्रमुखज्यू, यहाँलाई रेडियो सोसाइटी र सोसाइटी टिभीको तर्फबाट हार्दिक धन्यवाद।
मलाई पनि बोलाएर केही कुरा राख्ने, जिज्ञासा राख्ने मौका दिनुभएकोमा यो सोसाइटी टिभी लगायत सम्पूर्ण सुन्नुहुने दाजुभाइ लगायत यो सोसाइटी टिभी परिवारलाई धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार।
हवस् त, आजको यो कार्यक्रम यहीँ सकिन्छ। आज हामीले समन्वय समिति अछामका प्रमुख ललितबहादुर कुँवरसँग कुराकानी गर्यौँ। स्थानीय तहमा निर्माण भइरहेका प्रदेश सङ्घ र स्थानीय तहका योजना अनुगमनको अवस्था र कङ्ग्रेस पार्टीभित्रको स्थितिका विषयमा आज छलफल भयो। आजको यो कार्यक्रममा मलाई प्रविधिमा सहयोग गर्नुहुने प्रेम र टेकेन्द्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम रियल फेसबाट म ध्रुव बीसी आज्ञा चाहन्छु। नमस्कार।